जनताको सम्पत्ति कि नगरपालिकाको सम्पत्ति? ल तपाईँहरू भन्नुहोस् त, कसको सम्पत्ति हो?
जनताको समस्या, यो जनताको सम्पत्ति हो।
अनि जनताको सम्पत्ति हो नि यो त, जनताको सम्पत्ति हो नि।
जस्तै अब अदालतले अब मापदण्ड छुट्याइसकेपछि अब
अदालत कसको?
मापदण्ड कहिले छुट्यायो क्या हामीलाई?
अनि अदालत कसको?
त्यो पछि बनेपछि र यसलाई हामीले खोलाको भाग र निस्किने सार्वजनिक जग्गा जति बाँकी छ यहाँभित्र घुसेको त्यो निकालेपछि उहाँहरू आफै यो पार्कमा आएर रमाउँदाखेरि अनि खोला गन्दा आयो कि पार्कमा चाहिँ फुलबारीमा रमाइयो भने त्यो बेलाको च्यानले बताउला।
अब मेरो जग्गा गए पनि अब राम्रो गरिदियो भने राम्रै हो नि।
राम्रै हो। खोलाले बल्ल अब खोला
तर यो खोलामा ढल पर्नु भएन, मान्छेले ती पानी खान सक्ने हुनु पऱ्यो, नुहाउनु सक्ने।
होइन, तपाईँहरू पौडी खेल्नुहुन्थ्यो यो खोलामा?
पौडी खेलेँ मैले, पौडी खेलेँ, पौडी खेलेँ बौसीदामा मैले पौडी खेलेँ, कति खेलेँ कति।
साँच्चीकै हो बा? यो खोलाको छेउमा,
खोलाको छेउमा मापदण्ड भन्दा चाहिँ अहिले ठिक्क ठाउँमा रहेछ भन्नुभयो।
ठिक्क ठाउँमा खुसी हुनुहुन्छ आज निकै? अस्तिदेखि दौडधुपमा हुनुहुन्थ्यो महानगरसँगै।
यो पक्कै सबैतिर के रहेछ भनेर एकचोटि बुझ्न खोजियो होइन। अब बुझ्न खोज्ने क्रममा यो त ठिक्क राइट आउँदा त मेरो लागि त झन् राम्रो भइहाल्यो।
अहिलेको जुन
छैन, हेर्नु
तपाईँहरूसँग केही भनेको छैन, यहाँ छलफल भएको छैन होइन है?
चलन चलित अनुसारले यता हेर्नु न, चलन चलित अनुसार मूल्य राख्नु पर्यो। मान्छे भर्खरै किने हुन्छ, मान्छेले राजस्वतिर आउँछ, तपाईँको
हो नि,
अनि यो यस्तो गर्नलाई नक्सा किन बनाइदियो हो होइन?
वर्षमा ट्याक्सतिर आउँछ, भन्नुहोस् त। त्यो लिने किन किनबेच गर्ने, यो जब कि यो किनबेच गर्नु पाउँदैन सरकारले, किन किनबेच गर्नु होला भन्नुहोस् त?
अब यो कुन चाहिँ बिल्डिङ भनौँ न, त्यसलाई नक्सा किन पास गरिदियो होइन? नयाँ घर बनाउनलाई किन नक्सा पास गरिदियो?
किन त्यो सबै रोका हुनुपर्छ नि। जुन अहिले रोका भएको छ नि, त्यति बेला रोका भइदिए मान्छेले किनबेच गर्दैन थियो नि, घर बनाउँथ्यो नि, नक्साको त नक्सा पास गरेको तपाईँको राजस्व तिर्दैन थियो मैले तपाईँको, भन्नुहोस् त।
त्यो भएको हो कि कुरा। अनि यो सरकारले एकदम गलत काम गरिरहेको छ क्या। यो सरकारले त नक्सा किन पास गरिदियो घर बनाउनलाई?
यसरी त मिल्दैन, यसरी त मिडियाले पनि त्यो कुरा बोल्दैनन्। भन्नु न, घर भत्काउने बित्तिकै बाटो थुल्नु त्यो विकास त होइन नि। विकास भने के हो? गाँस बासको जिम्मा लिनुपर्छ सरकारले, नगरपालिकाले। नगरपालिकाको काम के हो?
सरकारले के हेऱ्यो जनतालाई?
बजार व्यवस्थापन गर्नुपर्छ पर्दैन? के घर भत्काउने बाटो बनाउनु हो नगरपालिकाको काम त्यो हो?
के सबै बाटै बाटो मात्र बनाइराख्ने हो क्या हो यो खोला छेउछेउमा?
ल भन्नुहोस्, हो त्यो हो भने त सोध्दैछु हो त। नगरपालिका महानगरपालिकाको काम भने के हो?
बाटो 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 बनाएरै खाने होला कि सरकारको कामै त्यही हो, खाने, अर्काको बाटो लाउने, त्यही त हो।
पहिलो सुरु त तपाईँको बजार व्यवस्थापन तपाईँको गर्नु पर्यो। उसले जहाँ पाए जुन पसलमा जाऊ त्यो पसलमा मूल्य आफ्नो इच्छा अनुसार ल्याएको छ, गुणस्तर सामान केही पाउँदैन तपाईँको। अहिले के बाटो भत्काउने र घर भत्काउने त्यो विकास हो तपाईँको त्यो?
घर भर्काउने र बाटो लिने आनन्द, के आनन्द सरकारलाई।
ऊ रिङ रोडमा त्यत्रो बाटो छ हेर्नुहोस् त, त्यो बाटोमा गाडी गुड्दैन, पार्किङ हुन्छ।
अनि
यो बाटो बनाउने हाम्रो सम्पत्ति होइन, हामीले ट्याक्स तिरेको पैसा होइन यो, कसैको यो तपाईँको नगरपालिकाको सम्पत्ति हो यो, जनताको सम्पत्ति कि नगरपालिकाको सम्पत्ति? ल तपाईँहरू भन्नुहोस् त, कसको सम्पत्ति हो?
जनताको समस्या, यो जनताको सम्पत्ति हो।
अनि जनताको सम्पत्ति हो नि यो त, जनताको सम्पत्ति हो नि।
जस्तै अब अदालतले अब मापदण्ड छुट्याइसकेपछि अब
अदालत कसको?
मापदण्ड कहिले छुट्यायो क्या हामीलाई सूचना परेन।
अनि अदालत कसको? जनताको होइन? त्यो सिनमानको अदालत हो, त्यो व्यक्तिगत अदालत हो, त्यो
सूचना दिनै छैन नि हामीलाई त केही।
अब 60 सालमा छुट्याएर 60 सालमा केही नै
जनताको।
अदालतले फैसला गर्यो नि,
भएको छैन।
हजुर दाइ,
अदालतले फैसला गरिसकेपछि के हुन्छ भन्दाखेरि फैसला कार्यान्वयन गर्नको लागि मालपोतमा अथवा विभाग नापी विभागमा चाहिँ उनीहरूले भनिदिनु पर्यो क्या, यो जग्गा चाहिँ किनबेच हुँदैन, यो जग्गा चाहिँ।
यस्तो परेछ भनेर हुँदैन
त्यति बेला नै
अनि अहिलेको कुरा त होइन नि त, यो 64-65 सालतिरको कुरा।
सालतिर। अनि त्यो त्यत्रो बिल्डिङ किन बनाउनु होइन?
अनि फेरि यो घर हिजो बनेको होइन क्या, होइन,
पहिला
अनि
7 पुस्ता 8 पुस्ता यहीँ, अब हामी सबै यहीँ टोल छिमेकको होइन, जन्मै यहीँ हो होइन।
हाम्रो जन्मै यहाँ हो नि हाम्रो।
अब भनौँ न मान्छेको सानो टुक्रा जग्गा जाँदाखेरि त कति सङ्घर्ष गरेर
हुन्छ।
जिन्दगीको
कमाएको हुन्छ
जिन्दगीको कमाइ
तपाईँको मूल्य राखेको हुन्छ यहाँ के
होइन, सङ्घर्ष
अनि
तपाईँको त्यसमा छ नि।
गरेर कमाएको हुन्छ। अनि आयो नाप्दियो चिनो लगाइदियो बस भयो त, भएन नि त।
किन लगाइदियो आनन्द क्या, आहा सरकारलाई क्या आनन्द।
होइन, आज तपाईँको घर परेको छैन, तपाईँहरू आएर यस्तो भन्नु, तपाईँको घर तपाईँको जग्गा सम्पत्ति पऱ्यो भने तपाईँको भन लोन लिएर मान्छे जग्गा किन आउँछ?
तपाईँहरूको यस्तै पऱ्यो भने के होला त भन्नु त? तपाईँ आफै
ल भन्नुहोस् त। अनि त्यो
सर निर्धक्कसँग भन्नु, जनताहरूको पीडित जनताहरूको पक्षमै हुन्छ मिडिया भनेको।
अत्याचार त गर्नु, नक्सा चाहिँ किन पास गरिदियो हो त्यही 60 65 सालमा गरेको
होइन, त्यो छँदै छैन, त्यो मैले देखाएको छैन तपाईँको। हेर्नुहोस्, त्यो आजसम्म मैले देखाएको छ। यो बाटोको जुन तपाईँको घर भत्काउनु भयो, तपाईँको बाटो बनाउनु भयो नि, त्यो मिडिया हाम्रो पक्षमा भइदिए पनि तपाईँ आज अदालतमा दबाब जान्थ्यो के? जान्छ कुनै गएको छ तपाईँहरूको? ल गएको छ? गएको छैन नि।
मिडियाहरू कुनै पनि गएको
तपाईँहरूले मिडिया त कसको परिचालन त्यो थाहा छैन हामीलाई। हेर्नुहोस्, होइन त्यो हुँदै होइन।
होइन, सूचना प्रवाह गर्ने हो।
हामी विश्वास लाग्दैन मिडियाको। हेर्नुहोस्, यो मिडिया भने त अहिले तपाईँको जो पनि मिडिया हुन्छ, अहिले युट्युबर छ तपाईँको, फेसबुक छ तपाईँको, आफ्नो पर्सनल कुनै पत्रकार होला, त्यसमा जनताको लागि।
सबै छ अहिले।
हामी खुलेर भन्छौँ त सर, जनताको यदि आफ्नो लाल पूर्जा भएको एउटा मापदण्ड अनुसार बनाएको संरचनाहरू जाँदैछ भने सही मूल्याङ्कन हुनुपर्छ, उसले मुआवजा पाउनुपर्छ भनेर हामी खुलेर भन्छौँ सर,
6जना लाल पूर्जा ल्याएर लाल पूर्जा ल्याइदेऊ।
तपाईँ एकजना भनेर के गर्नु?
खुलेर रिपोर्टिङ गर्छौँ।
तपाईँ एकजना भएर के गर्नु? तपाईँ एकजना भनेर के गर्नु भने तपाईँ एकजना कुरा आवाज त सुन्छ कसैले? सुन्दैन नि। त मिडिया त मैले देश कसको?
एकजनाको आवाज सुन्छ, दुईजनाको आवाज सुन्छ।
जनताको।
महानगरपालिकाले जब डिमार्केसन गरेर बाटो खोलिदिन्छ अनि बल्ल उहाँहरू पनि किन तिर्नु, दोहोरो कर किन तिर्ने, जनताले पनि तिर्ने होइन। यहाँ धेरै मान्छे धेरै जग्गा धनीहरू त्यस्तो हुनुहुन्छ कि दोहोरो कर तिरिराख्नु भयो होला, जुन बेलामा करिडोर खोल्छ र खोलेपछि लगत कट्टा अब मेरो आफ्नो जग्गामा जग्गा हिजो जहाँसम्म युज गरेको थिएँ त्यो ठाउँसम्म बाटो आयो भनेपछि त उहाँहरू अब त्यो बाटा पैसा त तिर्नु नहोला नि त। हो, अब यो करिडोर खोलेपछि उहाँहरूको पनि समस्या समाधान हुन्छ।
के छ मेयर साहबले, उपमेयरज्यूले जसरी वडा सदस्य वडा अध्यक्षहरू यहाँ खटिराख्नु भएको छ, के छ तपाईँहरूको यो ठ्याक्कै बनाउने हो कि लथालिङ्ग पारेर छोड्ने भन्छन् क्या जनताहरूले?
अब त्यो मानेमा चाहिँ मलाई पाएको सूचना अनुसार यो हामीले नापजाँच गरेर छिटोभन्दा छिटो करिडोरको डिमार्केसन गरिदिन पाइयो र खोलिदिन पाइयो भने यो सबैभन्दा पहिलो प्रायोरिटीमा बसेको र यहाँको 14 वटाको जनप्रतिनिधिज्यूहरूको पनि इच्छा र आकाङ्क्षा, 14 वटा वासीको इच्छा र आकाङ्क्षा अनुसारै काम हुन्छ भन्नेमा ढुक्क हुनुहोस्।
मेयर साहब पनि यो कुरामा सिरियस हुनुहुन्छ, उपमेयरज्यू पनि सिरियस हुनुहुन्छ, राजु सर पनि सिरियस हुनुहुन्छ।
हो, उहाँहरू हो, मलाई पाएको सूचना अनुसार तपाईँहरूले जति सक्दो छिटो यो करिडोर खोलिदिएर र डिमार्केसन गरिदिनु भने हाम्रो काम तत्कालै सुरु हुन्छ भन्नेमा छ।
अब लास्टमा चाहिँ जनतालाई कतिपयलाई त्यो सूचना नआएको, यत्तिकै डोजर आएको भन्ने गुनासो पोखिरहेको छन् जनताहरूले, यो क्लियर गरिदिनुहोस् त।
हामीले सूचना नगरिकन काहीँ डोजर चलाएकै छैनौँ, सूचना गरेका छौँ र कसैको घर भत्काउनै पर्ने अवस्थामा पनि हामीले उहाँहरूलाई अग्रिम सूचना दिएर गरेका छौँ। उहाँहरूलाई सूचना बिना सूचनाको अधिकार उहाँहरूको प्राथमिक अधिकार हो र हामीले सूचना बिना कसै कहाँ डोजर चलाएको छैन।
स्टे अर्डरले गाह्रो पारेको छैन यो काममा सर अहिले?
एउटा छ बल्खुको मुखमा, त्यो पनि अब केही दिनमा सकिहाल्छ। केही त भनौँ न अब उहाँले पहिला 6 मिटर छोडेर बनाउनु भएको र मापदण्ड 10 मिटर भएको कारणले गर्दा त्यो स्टे अर्डर छ। त्यो मुखभन्दा त्यो मुख बाहेक अरू सबै खोलिसकेको छ। त्यो एउटा लास्टको घरलाई अब केही दिनमा त्यसको निरूपण पनि हुन्छ।
छ हजुरलाई निरन्तर फिल्डमा खटिराख्नु भएको छ, जनताहरूको जग्गा यताउता हुने हो कि एक हातको जग्गा पनि निकै भ्यालु हुन्छ यो ठाउँमा।
धन्यवाद।
खोला तपाईँहरूले कोरिडोर खोलिराख्नु भएको छ, पञ्चायतकालदेखि यो बन्न नसकेको कोरिडोर तपाईँहरूले पुरा गरिराख्नु भएको छ। कस्तो हुँदैछ दाइ यो कामहरू ठ्याक्कै भनिदिनु।
अब महानगरले यो विषयमा र अब हाम्रो नापी शाखाको पनि प्राविधिक टोलीहरू आउनु भएको छ, सही के हो अब उहाँहरूले पनि प्राविधिक टोलीहरूले पनि भन्नुहुनेछ।
ओहो,
अब मैले देख्दा त म बच्चामै हुर्केर खेलेको ठाउँ यो खोला त यहाँ बिचबाट पनि गएको त्यो बेलामा देखेको थिएँ, त्यहीँबाट पनि गएको थियो।
जहाँ उभिरहेको छौ त्यहीँबाट यो बङ्गिन पनि सक्छ अझ सदस्यज्यू।
अब बङ्गिन सक्दैन भन्न पनि मिल्दैन, किनभने खोलाको वेग जुन हिसाबले आउँदाखेरि यो बिचबाट जुन गइरहेको थियो त्यो अब अहिले पानीको बहाव बढ्दाखेरि उनीहरूले त्यो वेगले हान्दाखेरि टर्न हुन पनि सक्छ।
ठुल्ठुलो बिल्डिङहरू पनि पर्ने कुराहरू छ, त्यसलाई के गर्छ काठमाडौँ महानगरको ओडाले के गर्छ, महानगरले के गर्छ भन्दैछन् जनताहरूले।
त्यो त अब होइन, महानगरले जे निर्णय गरेर गएको छ त्यसमा वडाले पनि साथ दिन्छ, त्यसमा जे सघाउनु पर्ने हो वडा त्यसको लागि तयारी छ
जनताहरूले गुनासो पोखिरहेछ नि, मुआब्जा आउँछ कि आउँदैन, यो हाम्रो जग्गा मात्रै लाने हो कि नक्सा पास छ, हामीले ट्याक्स तिरिरहेछौँ, महानगरले के गरेको भनेर तपाईँहरूमाथि प्रश्न नै उठाइरहेको छ।
है। अब त्यो विषयमा यो जुन यो दिने विषयमा जुन मुआब्जा दिने विषयमा पनि अब महानगरले नै निकाल्ला, हामीले फ्याट्ट दिइहाल्न मिल्छ भन्ने पनि बोलिहाल्नु पनि मिल्दैन, किनभने प्राविधिक टोलीहरूले अब मेयर साहबहरूले अब हाम्रो कार्यकारिणीमा मेयर उसले जहाँबाट गर्नुहुन्छ जहाँबाट जे निर्णयले दिन मिल्ने वातावरण छ भने दिन मिल्ला, अब दिन नमिल्ने रहेछ भने अब दिन नमिल्ने पनि हुन सक्ला।
तपाईँलाई के लाग्छ अहिले यो खोलामा कतिवटा चाहिँ घरहरू पर्छन् होला तपाईँकै वडामा?
अब मैले यो यसमा मैले यतिवटा घर पर्छ भने एक्ज्याक्ट भन्न त मैले सकिरहेको छैन, किनभने अध्यक्षज्यू पनि यसमा मभन्दा अगाडि पनि उहाँ पनि आइराख्नु भएको छ। मैले देखेको थिएँ 8-10 यो कुलेश्वरको मेट्रोदेखि यहाँ हाम्रो भाटभटेनीसम्म 8-10वटा घरहरू चाहिँ पर्ने देखेको छु क्या।
यो बनाउनु भन्दा पनि भत्काउन च्यालेन्ज देखियो नि तपाईँहरूलाई, किनभने रोकावटको कुराहरू आउँछ, तर यहाँ त धेरै विवाद त आएको छैन, कसरी अगाडि बढ्दैछ?
त त्यस्तो अहिले जनता होइन, यसमा हामीलाई अहिलेसम्म कहीँबाट पनि कुनै किसिमको त्यस्तो भत्काउन दिन्न, यो गर्न दिन्न भन्ने पनि छैन। अहिले त हामी एउटा चिन्ह लगाउने विषयमा हामी यो गर्दै गएका छौँ। उहाँहरूले तपाईँले देखि पनि हाल्नुभयो, एनबिटिसीको पछाडि उहाँहरूलाई चिन्ह लगाइदिएपछि उहाँहरूले आफैले पनि भत्काउनु भएको छ होइन। अब त्यही अनुसार चिन्ह लाउँदै जान्छौँ। अर्को पिरियडमा फेरि हामी अब सायद डोजर पनि बाटो खोल्दै पनि जान्छौँ होला।
कति वर्षको योजना, कति वर्षमा सक्नुहुन्छ तपाईँहरूले? यहाँ जनताहरूले त आतुर भइरहेको छ, कहिले बाटो खुल्ला, कहिले चिल्लो पिच होला र गाडी घुम्या हिँडाउला भन्दैछ नि जनताहरूले।
ठ्याक्कै अहिले नै यो 2 महिनामा 1 महिनामै भनिहाल्न सक्ने अवस्था त छैन, तर हुनसक्छ छिटोभन्दा छिटो खुल्छ।
होइन, स्टे अर्डरले दुःख पाइरहेको छ यहाँ तपाईँहरूलाई भनिरहेछ नि।
अब त्यो त स्टे अर्डर भने त 15 दिनको नि हुन्छ, 20 दिनको नि आउला। त्यो स्टे अर्डर भने 2 वर्ष 6 वर्ष जाने त होइन नि। स्टे अर्डरको त सीमित एउटा समय मात्र हुन्छ।
स्थानीयहरूको गुनासो छ तपाईँहरू सुटुक्क आएर डोजर चलाउनुहुन्छ अरे।
त्यस्तो छैन, त्यो छैन। योभन्दा हामीले यो आजभन्दा एक महिना अगाडिदेखि नै हामीले उहाँ तपाईँ महानगर प्रहरीहरूलाई पनि सोध्न सक्नुहुन्छ, उहाँहरूले पनि माइकिङ गरेर ल यसो गर्दैछौँ है, या खोलाको कोरिडोर खोल्दैछौँ भनेर पनि उहाँहरूले पनि माइकिङ पनि गर्नुभएको छ। साथसाथै हामी पनि पछि पछि उहाँहरू सँगसँगै पनि गएका छौँ। त्यस्तो हामीले त्यस्तो किसिमको चाहिँ उहाँहरूलाई थाहै नदिकन गर्न खोजेको चाहिँ छैन।
कतिपयको त अब उठीबास हुने बेलामा छन्, कतिपय चाहिँ रोडमा आउने बेलामा छन्। अब तपाईँहरू भन्नुहुन्छ महानगरले के गर्ने कसो गर्ने निर्णय आउन बाँकी छ भन्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त जो अहिले चाहिँ करिडोरमा परेका पीडितहरूलाई?
अब त्यस्तो पीडित पक्षलाई चाहिँ ठ्याक्कै अहिले उहाँहरूलाई ठुलो मार पनि छ है, नभएको पनि होइन। अब त्यसलाई के गर्ने कसो गर्ने भन्ने कुरा अब वडा महानगर बसेर पनि एकचोटि त्यो विषयमा पनि केही कुराहरू होला। अब म ठ्याक्कै यसो गरी यसो भइहाल्छ भनिहाल्न पनि मैले सक्ने अवस्था छैन, किनभने मैले मात्रै भनेर पनि मिल्दैन।
समन्वयनका लागि वडामा आउन तपाईँको आग्रह हो।
आएर हामीले पनि कहाँ जानुपर्ने हो हामीले होइन, त्यस्तो कहाँ त्यस्तो चाहिँ कुरा नसुन्ने भन्ने छैन।
वडाले त कुरै सुन्दैन भन्छन् जनताहरू।
आउनुभएकोलाई हामीले सहजीकरण गर्दै पनि छौँ।
भनेपछि मेयर साहबलाई, उपमेयरज्यूलाई तपाईँहरूले साथ दिनको लागि पनि जनताहरूको पनि नजिकै बसेर काम गर्नको लागि फिल्डमा उत्रिनु भएको छ। जसरी अहिले मिडियामा चाहिँ हुन्छ नि अब होइन, स्वतन्त्र मेयर भएर गाह्रो भएको हो कि भनेको छ, तर तपाईँहरू वास्तविक सहयोग गरिराख्नु भएको देख्यौँ हामीले त।
छैन, हामीले मेयर साहब उपमेयर साहब सबैलाई हामीले सहयोग गरेरै गएका छौँ के। हामी त्यसरी बायस भएर गएको छैनौँ।
छैन।
हामी त्यसरी बायस गरेर जाने भए यसरी भाटभटेनीदेखि बल्खुसम्म खोल्ने बेलामा हामी सँगसँगै किन हिँड्थ्यौँ र?